छैन, केही पनि उहाँले चाहनु भएको होइन प्रियहरू। उहाँले चाहनु भएको चाहिँ एउटै कुरा हो, त्यो चाहिँ रिपेन्ट हार्ट हो प्रियहरू। त्यो चाहिँ एउटा पश्चातापी हृदय हो, एउटा दयाको हृदय हो, त्यो एउटा भोकोपनको हृदय हो। आज त्यो हृदय खोज्दै हुनुहुन्छ। आज त्यो एउटा रिपेन्ट हार्ट परमेश्वरले खोज्दै हुनुहुन्छ, त्यो एउटा पश्चातापी हृदय खोज्दै हुनुहुन्छ। आज हामी उहाँको अङ्गालोमा बाँधिन चाहन्छौँ, उहाँको त्यो चुम्बनको भागीदार बन्न चाहन्छौँ, आज त्यो धार्मिकताको वस्त्र पहिरिन चाहन्छौँ भने तपाईँ र मैले केही पनि गर्नु पर्दैन प्रियहरू। आज आफ्नो रिपेन्ट हार्ट लिएर आउँ। आज यो एउटा नालायक छोरा जसरी उठ्यो, जसरी यसको चेत खुल्यो, अनि यहाँनिर कस्तो मिठो कुरा पाउँछौँ हामी जब त्यो पिताको हृदय चाहिँ दयाले भरियो भन्छ। वाह प्रियहरू, आज त्यो भागीदार छोराछोरी खोज्नु भएको। जब हामी पनि उहाँतर्फ फर्किँदै गर्दा आज उहाँको हृदय चाहिँ दयाले भरिनुपर्छ प्रियहरू। आज तपाईँ र मलाई उहाँले पाउँदै गर्नुहुँदा, देख्दै गर्नुहुँदा उहाँको हृदय चाहिँ दयाले भरिएको हुनुपर्दछ प्रियहरू। आज परमेश्वरले त्यो मात्रै खोज्नु भएको तपाईँ र मेरो जीवनबाट, अरू केही पनि होइन प्रियहरू। तपाईँ र मैले भयङ्कर काम केही पनि गर्नु पर्दैन प्रियहरू। तपाईँ र मैले मूल्य केही पनि चुकाउनु पर्दैन। तपाईँ र मलाई धेरै ठुलो कुराहरू उहाँले राखिदिनु भएको छैन। तपाईँ र मैले गरे बापत, तपाईँ र मैले गल्ती गरे बापत, तपाईँ र मैले हरेक कुराहरू गरे बापत उहाँले तपाईँ र मेरो जीवनबाट केही पनि माग्नु भएको छैन। एउटै कुरा मात्रै माग्नु भएको, त्यो चाहिँ रिपेन्ट हार्ट हो प्रियहरू, पश्चातापी हृदय हो। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। म आशा गर्छु आजको वचनबाट हामी सबैजनालाई परमेश्वरले मिठो कुरा दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। साँच्चै नै प्रभु तपाईँ कति महान हुनुहुन्छ। मलाई थाहा छैन प्रभु आज तपाईँ कतिजना तपाईँको छोराछोरीको जीवनमा बोल्नुभयो, तर यो मलाई थाहा छ प्रभु तपाईँ मसँग बोल्नुभयो। प्रभु मलाई त्यो एउटा रिपेन्ट हार्ट दिनुहोस्। धन्यवाद छ पिता, म तपाईँलाई साँच्चै धन्यको भन्दछु। सबै कुराको लागि धन्यवाद छ। आदर भक्ति महिमा इज्जत सम्मान सबै तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, समय लिनुहोला। आज।
जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद।
आमेन, आमेन। एकदमै शक्तिशाली पावरफुल वचन बोल्नुभयो। परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। म चाहिँ एकदमै आशिषित भएँ आज। हराएको पुत्रको दृष्टान्त बारेबाट बोल्नुभयो। साँच्ची नै परमेश्वरले जब हामी उहाँमा पश्चाताप गरेर फर्कन्छौँ भने नि प्रभुले हामीलाई मायाले आज हेर्नुहुन्छ अनि अँगाल्नुहुन्छ है। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो हृदय हामी कति परमेश्वरदेखि टाढा राखिरहेका हुन्छौँ है। अनि आज हामी परमेश्वरलाई उहाँले चाहेको जस्तो जीवनहरू हामी बिताएर हिँडिराखेका हुँदैनौँ र पनि परमेश्वरले तपाईँ र मलाई कहिले पनि छाड्नुहुन्न। फर्की मतिर, पश्चाताप गर, आइज भनेर बारम्बार परमेश्वरले बोलाउनुहुन्छ तपाईँ र मलाई। हो, परमेश्वरलाई थाहा छ, किनभने मान्छेको हृदय चाहिँ छली हुन्छ भनेर, तर त्यही हृदय चाहने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो भलो चाहने पनि परमेश्वर मात्र हुनुहुन्छ। अनि आज आफ्नो बाउनी आफ्नो छोरा यति साह्रो ऊ दुष्ट भएर पनि आज उसले पश्चाताप गरेर फर्केर आउँदाखेरि नि यति खुसी भएको हामी त्यो पुस्तक पढ्दै जाँदाखेरि देख्न सक्छौँ। किनभने उसले त्यति राम्रो पाठा काटेर भोज लगाएको, सुनको औँठीहरू लगाइदिएको, यति मजाले स्वागत गरेको छ। जब तपाईँ र म पनि हामी पश्चाताप हृदय लिएर फर्केर आउँछौँ भने नि परमेश्वरले यसरी नै स्वागत गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि आजको वचन एकदमै मिठो थियो। परमेश्वरले आफ्नो दासलाई धेरै आशिष गर्नुभएको होस्। एकदमै म चाहिँ आशिष भएँ। तपाईँहरू पनि आजको वचनद्वारा केही आशिष बाँड्नुहोस्, परमेश्वरले गरेको आशिषहरू बाँड्नुहोस्। हुन्छ, जय मसीह सबैजनालाई। हन्ना दिदी, आजको वचनको लागि ठुलो ताली बजाइदिनुहोस्।
जय मसीह।
हुन्छ, धन्यवाद, जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह। ताली बजाइसकेको हो, धेरै धन्यवाद। अनि प्रभुले प्रशस्त आशिष दिनुभएको होस् आफ्नो छोरालाई, एकदमै शक्तिशाली वचनको लागि है, धेरै धन्यवाद। साँच्चै नै कति मिठो कुरा छ त्यहाँनिर चाहिँ। एउटा कुरो मलाई के मिठो लाग्छ भने चाहिँ टाढै छँदाखेरि अनि बाउ दौडेर आज छोरो आउला भन्ने ठाउँमा है, बाउ दौडेर गएर चुम्बन गरेको, हग गरेको त्यहाँ त्यो शब्दहरू पाउँछौँ है। प्रभुलाई धन्यवाद। साँच्चै नै हाम्रो पिता कति महान, कति दयालु अनि कति कृपालु हुनुहुन्छ है। हामी प्रभुलाई जति नै धन्यवाद दिए नै कम नै हुन्छ है। त्यही मात्रै चाहनुहुन्छ उहाँले, हामी पश्चाताप गरेर उहाँमाथि फर्केको त्यही चाहनुहुन्छ, अरू केही कुरा चाहनुहुन्न परमेश्वरले है। प्रभुलाई धन्यवाद, हाम्रो दादालाई धेरै धन्यवाद। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको म सुनेर एकदमै आशिषित भएको छु। प्रभुलाई धन्यवाद। तपाईँहरू पनि म्युट खोलेर प्रभुको वचनबाट पाएको आशिष भन्न सक्नुहुन्छ, धन्यवाद दिन सक्नुहुन्छ है मण्डली परिवार। हुन्छ, तपाईँहरू सबैजनालाई स्थिर भएर सुन्नुभयो, धेरै धन्यवाद।
हुन्छ,
परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् हजुरहरूलाई।
हुन्छ, म
हन्ना दिदी, जय मसीह सबैजनालाई। म चाहिँ छुट्छु, मलाई एकदमै आज एलर्जी निस्किरहेछ कि, विशेष गरी मेरो लागि प्रार्थनामा सम्झिदिनुहोस्। खै के भएर हो, म काममा जानु आँटेको, एकदमै मेरो शरीर सबै चिलाइरहेछ, रातै रातै भइरहेछ है। अनि मेरो लागि प्रार्थना गरिदिनुहोस् सबैजनाले। अनि मेरो नानीको आज भरे बेलुका इक्जाम छ ड्राइभिङको, असलसँगले त्यो इक्जाममा पास हुन सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि म चाहिँ छुट्छु, फेरि म भरे टाइम पाएँ भने आउँछु। सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह, जय मसीह। हुन्छ, प्रार्थनामा सम्झिनेछौँ हामी पनि। धेरै परमेश्वरको छोरीले एकदम शक्तिशाली आराधना गर्नुभयो, धन्यवाद। अनि त्यहाँदेखि हुन्छ है, म वचन जुन हामीले वचन सुनिरहेको थियौँ है, हराएको छोराको दृष्टान्त भन्ने कुरामा आज जुन परमेश्वरको छोराले, दासले परमेश्वरको शक्तिशाली वचन लिएर हामी प्रत्येकलाई बुझाउनु भएको छ अनि हामी आशिषित पनि भएको छौँ। अनि जुन आज परमेश्वरको जीवित वचनले आज हामी आशिषित भएको छौँ, त्यो कुराहरू म तपाईँहरूको माझमा ल्याउने छु। अनि त्यहाँदेखि चाहिँ आज मलाई एउटै कुराले चाहिँ छोइरहेको थियो है, जति पनि आज हामीले विगतको दिनमा आज कति कुराहरू हाम्रो संसारमा हुँदाखेरि है, धन सम्पत्ति हरेक पैसाहरू हुँदाखेरि हामी मोज मजा गरेर उडाएर खाएर हिँडेर हामी गरिरहेको थियौँ त्यतिखेर। अनि त्यो बेलामा आज हामी परमेश्वरलाई आज त्यागिएको थियौँ अनि हराएको थियौँ परमेश्वरबाट। आज परमेश्वरलाई आज परमेश्वरको अगाडि चाहिँ है एउटा पिता भनेर पनि आज हामीहरूले परमेश्वरलाई पुकार्न सम्म आज हामीहरूले बिर्सिसकेको थियौँ।